ढिला हुन जान्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले जति काम चाहिँ सुरु हुन जान्छ, त्यस कारणले गर्दाखेरि
मेरो दाजु क्याप्टेन आस बहादुर गुरुङज्यू जो उहाँको जन्मदिन भनौँ अथवा 84 पूजा भनौँ, जुनसुकै चाहिँ तपाईँको चाहिँ नामबाट चाहिँ भने उत्साहको कारण हुने मेरो लामाज्यू उहाँ अन्धवे हुनुहुन्छ, आउँदै हुनुहुन्छ। नेपाल अधिराज्यभरिमै एउटा चर्चित मेयर हुनुहुन्छ। उहाँ व्यक्तित्व यो तपाईँको चाहिँ हाम्रो।
हामीले रक्षा गर्नुपर्छ र सबै दाजुभाइमा हामीले माया र ममता चाहिँ दिनुपर्छ। र म धेरै बोल्दिनँ, किनभने आज यो हाम्रो खुसीको दिन आस बहादुर क्याप्टन भाइको लागि धेरै धेरै।
चरणमा म ढोग गर्छु। जे गर्दा आत्मसन्तुष्टि हुन्छ त्यो गर्ने हो। जस्तै मैले थाप्लीमा बुद्धको मूर्ति बनाएँ, त्यो सबैले चाहिँ पच्ने कुरा हो, सबैले मान्दछ बुद्धलाई।
डराएको आभास दिलाउँदैछ। सत्य यही हो कि।
धन्यवाद छ हाम्रो उत्तम साइलामज्यूलाई, उहाँले कविता वाचन गरेर गइसक्नु भएको छ। र आज यस कार्यक्रमका केन्द्रबिन्दु हाम्रो प्रमुख अतिथिज्यू गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय सरी करेक्सन बागमती प्रदेशका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यू हामीहरू माझमा आइसक्नु भएको छ। र हाम्रो मुख्यमन्त्रीज्यूलाई आजको प्रमुख अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो बहिनीहरूलाई उहाँलाई माला लगाएर स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ हाम्रो बहिनीहरूलाई, उहाँले हाम्रो आजको केन्द्रबिन्दु प्रमुख अतिथिज्यूलाई माला लगाएर सम्मान गरिदिनु भएको छ। र जसरी अब हामी ए ल ल ल हुन्छ हुन्छ, जस्तो कि हामीलाई थाहा नै छ समयको अभावले गर्दाखेरि अबको कार्यक्रम रहेको छ। माननीय बहादुर सिंह लामाज्यूलाई आजको यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ हाम्रो आजको केन्द्रबिन्दु प्रमुख अतिथि बागमती प्रदेशका माननीय मुख्यमन्त्री बहादुर सिंह लामाज्यूलाई। र ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू उहाँहरूबाट हाम्रो यो पुस्तकको विमोचन भएको छ। र अब यो पुस्तक विमोचनपछि म हाम्रो आजको केन्द्रबिन्दु बागमती प्रदेशका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको लागि मञ्चमा आमन्त्रित
क्याप्टेन आशा बहादुर गुरुङज्यूको 84औं जन्म जयन्ती दिवस जन्मोत्सव एवं कला संस्कृति कुस्ती पुस्तक विमोचन, त्यो कुस्ती उहाँले लेख्नु भएको छ। र आजका सभापतिज्यू र ड्यासमा आसीन हुनुभएका नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय टेकबहादुर गुरुङज्यू, त्यस्तै केन्द्रीय अध्यक्ष हाम्रा विश्व गुरुङज्यू लगायत यस जिल्लाका सभापतिज्यू र मान्यज्यूहरू, सबै ड्यासमा आसीन हुनुभएका विशिष्ट व्यक्तित्वहरू र यो समाजमा आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा बागमती प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। लस्सो फ्याफुल्जी, जय नेपाल। आज निकै नै एउटा उहाँले एउटा किताब लेख्नु भएको छ। जीवनमा एउटा 84 वर्षको उसमा पनि लेखन भएर जङ्गु गर्ने दिनमा पनि उहाँले एउटा पुस्तक विमोचन गर्नुभएको छ, उहाँले स्मरण गर्नुभएको छ। यो सबै पढ्न पाएको छैन, तैपनि उहाँले यो किताबमा विगतका कुराहरू र यौन अवस्थामा जुन उहाँ क्याप्टेन हुनुभन्दा अगाडि र बालदेखि लिएर युवासम्म र वृद्धसम्मको इतिहास लेखेको हुनुपर्छ। र लेखेर र विभिन्न खेलहरूमा र परेडदेखि लिएर सबै त्यो सामना गर्नुभएको र त्यो बिचको चाहिँ सम्बन्ध र कति न्यायोचित हुन्छ, कति चाहिँ हुन्छ, भाइबन्दी हुन्छ भन्ने कुरा पनि यसमा लेखेको हुनुपर्छ जस्तो लाग्छ। उहाँले जीवनमा एउटा उद्धारमा एउटा आफ्नो पहिचान।
समृद्धि धन्यवाद छ हाम्रो आजको केन्द्रबिन्दु मुख्यमन्त्री बहादुर सिंह लामाज्यूलाई र हाम्रो विशिष्ट अतिथिज्यूहरूलाई। उहाँहरूले चाहिँ यो मायाको चिन्ह चाहिँ एकदमै खुल्ला मनले चाहिँ एक्सेप्ट गरिदिनु भएको छ र यो मायाको चिन्हले चाहिँ हजुरहरूलाई हाम्रो आसबहादुर गुरुङज्यूको 84औं जन्मोत्सवमा हामी यसरी सहभागी भएका थियौँ भनेर सम्झना चाहिँ दिलाइरहनेछ भन्ने मलाई विश्वास लागिरहेको छ।
सर्वप्रथम त भो मौकै भएर पनि अब बस्नु भएको मोही पनि धन्यवाद छ है तपाईँलाई।
बोल्दाखेरि गल्ती हुन्छ, त्यहाँ लेखेर ल्याउँछ क्या। सायद यो पनि गल्ती हुनसक्छ, माफ गर्नु है गल्ती भयो। राइट। माननीय मुख्यमन्त्री बहादुर सिंह लामाज्यू, भरतपुर महानगरपालिकाको उपसर मेयरज्यू त आउनु भएको छैन होला। गण्डकी विश्वविद्यालयका कुलपति प्रोफेसर डाक्टर गणेशमान गुरुज्यू, मेरो चिर परिचित डाक्टर साहब, अनि मेरो जीवन वृत्त कालसँग कुस्तीका लेखक सुनबहादुर गुरुङज्यू कहाँ हुनुहुन्छ, अनि मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त माननीय मुख्यमन्त्रीज्यू तथा कुलपति प्रोफेसर डाक्टर गणेशमान गुरुङज्यू, यहाँहरूप्रति कृतज्ञता छु। मेरो 84औं जन्मदिनमा यहाँहरू टाढा टाढाबाट पाल्नुभएका आफन्त तथा समस्त शुभचिन्तकहरूमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। म आज अत्यन्त हर्षित छु। आज मेरो 84औं पूजा होइन, यो चाहिँ 84औं बर्थडे हो र सेलिब्रेसन पनि हो। जन्मदिनमा केक काटेर चाहिँ मैले गर्ने मेरो चलन छैन। रूपक अनि फुलमाला लगाएर र दियो बालेर चाहिँ उद्घाटन गर्यो। तपाईँहरूले देख्नुभयो, कतिले कतिले देख्नु भएको छैन होला। यो चाहिँ मेरो चलन हो, अन्यथा नठान्नु होला। अर्को कुरा चाहिँ मेरो जन्मदिनको दिनमा मेरो विचार के आयो भन्नुहुन्छ भनेदेखिलाई विपन्न गरिब दुखी जनसमुदायप्रति समर्पित गर्न चाहन्छु। त्यसैले यस पावन अवसरमा नेपालका विभिन्न ठाउँका वृद्धाश्रम, अनाथालय तथा राम्रो काम गर्ने विभिन्न संस्थाहरूलाई झन्डै मैले 15 लाख दान दिएको छु। तर यो चाहिँ अहम भयो कि किन भन्नुपर्ने होला सायद। यही अवसरमा मेरो जीवन कथा कालसँग पुस्तीको विमोचन गरिएको छ। पुस्तकमा जीवनका भोगाइहरू मात्र नभएर जन्म थलो भुल्दै गएकाहरूको निम्ति आफ्नो थरथलो पहिलाउने प्रयास पनि गरिएको छ। 80 वर्ष उमेरमा मलाई चौथो स्टेजको क्यान्सर लाग्यो। मलाई अहिले म क्यान्सर मुक्त छु। पुस्तकमा क्यान्सर उपचारको वर्णन छ। पल्टनमा छँदा मलेसिया तथा इन्डोनेसियाको सीमावर्ती घटनास्थलमा म ब्रिटिसका निम्ति लडेँ। कालसंग कुस्ती पुस्तकमा सो लडाइँको अनि सबैलाई म धन्यवाद ज्ञापन गर्दै यो चाहिँ अलिकति ढिलो भयो, माफ गर्नुहोला। यो चाहिँ अहिलेको चाहिँ यो ऊ चाहिँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
पनि छ नि है। भनेपछि हामीलाई यो दिदीबहिनीले चाहिँ देख्यो, हाम्रो काँधामा यो बसिरहेको हेलो लगाइदिए जस्तो भयो, फुल लगाइदिए जस्तो भयो। त्यसो तपाईँहरूलाई धन्यवाद। र मेरो कुरा के छ भने म 86 वर्षको उमेरमा।
Happy birthday to you sir. Happy birthday to you. 84th birthday तपाईँको आज है। होइन, आज तपाईँलाई बर्थडे मनाउँदाखेरि कस्तो अनुभव भइरहेछ?
एकदम खुसी लागिरहेको छ।
खुसी भन्नाले कस्तो खालको खुसी?
अब म पहिलो नम्बर कुरो त म नाफामा बसिरहेको छु, त्यसले गर्दा खुसी छु।
Very good.
अर्को कुरो यहाँहरू इष्टमित्रहरू टाढा टाढाबाट आउनुभयो होइन, त्यो चाहिँ त्योभन्दा खुसी के हुने होइन।
त्यो झन् खुसी।
दिदीबहिनीहरू दाजुभाइहरू आउनुभयो होइन, त्योभन्दा खुसी के हुन्छ।
अनि त्यसै सन्दर्भमा फेरि बुक पनि लन्च गर्नुभएको रहेछ। मैले सरर हेर्दाखेरि एकदम इन्ट्रेस्टिङ बुक रहेछ। अनि त्यो बुक चाहिँ मा कतिको तपाईँको टाइम खर्च गरेर यति यस्तो बुक चाहिँ तयारी गर्नुभयो?
होइन टाइम
टाइम कति खर्च भयो तपाईँ, हजुरको समय कति खर्च भयो यो टाइमलाई?
त 2 साल लाग्यो, 2 साल लाग्यो।
200 ठ्याक्कै लाग्यो।
तर 2 साल लाग्नुपर्ने त्यो किताब त होइन। अब लेख्ने मान्छे चुनबहादुर गुरुङ हो, भन्ने मान्छे म हो। त्यसले गर्दाखेरि कहिले म चितवन हुने, कहिले काठमाडौँ, उहाँ हुँदाखेरि फेरि ऊ पनि बिजी, त्यसले गर्दा टाइमिङ चाहिँ अलिक नमिलेर यो लामो हुँदै गयो।
अर्को इन्ट्रेस्टिङ कुरा अघि यहाँले त्यहाँ किताबमा पनि लेख्नु भएको रहेछ, अनि त्यो सन्दर्भमा चाहिँ तपाईँको जीवनको कुस्ती भन्ने जुन चाहिँ कता कता मिल्ने कुरा रहेछ, त्यो कुस्ती भन्दाखेरि त्यही तपाईँको त्यही जीवनको कुस्ती भन्दाखेरि त्यही नै तपाईँले के पल्टनको लागि चाहिँ च्यालेन्जिङ गर्नुभयो कि तपाईँ उहाँ ऊ पनि जानुभयो के अरे ब्रुनाईमा सुल्तानको एउटा पर्सनल अफिसर भएर पनि जानुभयो, अनि त्यसमा अनि पछि आएर अन्तिम कालमा फेरि तपाईँलाई चाहिँ अर्को रोग लागेको रहेछ।
कालसँग कुस्ती खेलेको अरे।
ती तिनवटा अवधिमा अनि अब बाल्यकाल त छँदैछ, त्यसमा कुन चाहिँलाई तपाईँले एकदम महत्त्वपूर्ण दिनुभयो च्यालेन्जिङ भन्दाखेरि त्यहाँ कुस्ती भन्दा? मैले च्यालेन्जिङ बुझेँ है त्यसलाई।
अब कुस्ती भन्नाले चाहिँ यो किताब चाहिँ चारवटा स्टेटमा लेखेको छु मैले। म भर्ती हुनुभन्दा पहिलाको त्यतिखेर मैले गरेको सङ्घर्ष, अनि भर्ती भएर चाहिँ आर्मीमा हुँदाखेरिको सङ्घर्ष होइन, अनि रिटायर भएर चाहिँ भोकु भएपछि त्यसको सङ्घर्ष, र 80 वर्ष पुगेपछि त्यसको सङ्घर्ष छ। अनि 80 वर्ष पुगेपछि मलाई क्यान्सर लाग्यो, अनि त्यो चाहिँ ठुलो सङ्घर्ष हो। तर एउटा कुरा चाहिँ अर्को पनि त्यहाँ सङ्घर्ष, मेरो अर्को किताब पनि आउँछ होला अब यसको सिलसिलामा। त्यसले गर्दाखेरि अर्को सङ्घर्ष के भने हामी सानोमा भर्ती भएर गयो, पल्टनमा धेरै बसियो, अनि नेपालमा फर्केर आउँदाखेरि फेरि रिक्रुट हुनुपर्दो रहेछ क्या, सबै कुरो सिक्नुपर्ने, त्यो पनि मेरो लागि ठुलो सङ्घर्ष भयो है। त्यसले गर्दाखेरि एउटा मेरो नराम्रो बानी के छ भन्दाखेरि चाहिँ जति कुराहरू भयो मलाई छिटो भन्नु मन लाग्छ क्या, त्यो मेरो साह्रै नराम्रो बानी छ त्यो है कि। त्यसले गर्दाखेरि चाहिँ त्यसबाट पनि मैले चाहिँ धेरै कुराहरूबाट सङ्घर्ष गर्नु पर्यो मैले। अनि यहाँ समाजमा बस्दाखेरि पनि मलाई सिक्नु धेरै समय लाग्यो। त्यसले गर्दा बाल्यकालमा भर्ती भयो, अब धेरै समस्या पल्टनु बस्यो, रिटायर भएर आउँदाखेरि फेरि सबै कुरो सिक्नु पऱ्यो मैले, त्यो पनि एउटा ठुलो सङ्घर्ष थियो मेरो लागि।
होस् साहब, धन्यवाद धेरै धेरै, सबैलाई एक्सप्लेनेसन भयो। अब यसमा